भन्छ। हाम्रो सिलेबसमा के छ? सरकारी लेखा छ। के हो लेखा? के हुन्छ सामान्यतया लेखा भनेको के हो?
कुनै सङ्गठनमा भएको आर्थिक कारोबारहरूको
ठिक,
कुनै पनि वित्तीय कारोबारको अभिलेख।
अभिलेख।
अभिलेख राख्ने काम, ठिक छ। आर्थिक कारोबारहरूको भन्नुभयो, कारोबारहरू नि भयो। अरू के हुन सक्यो? अभिलेख राख्ने काम भन्नुभयो, सिलसिलेवार हुनुपर्छ भन्नुभयो। अरू केही?
कारोबारलाई पुष्टि गर्ने बिल भरपाई अनि सबै।
पुष्टि गर्ने त पुष्टि गर्ने, प्रमाणित गर्ने कागजात भन्नुभयो। अरू यसमा के हुन सक्ला? ठिक छ, कुरा यही हो। सबभन्दा पहिले हो, ठिक छ।
प्रचलित कानुन।
सबभन्दा पहिले तपाईँहरूले थाहा पाउनुपर्ने कुरा भनेको लेखा। लेखा भनेको यहाँबाट सुरु गरौँ है। आइडेन्टिफिकेसन अफ फाइनेन्सियल ट्रान्जेक्सन, यो भनेको आर्थिक कारोबारहरूको पहिचान, यिनीहरूको रेकर्डिङ, रेकर्डिङ भनेको अभिलेखन। यसपछि यसलाई क्लासिफिकेसन गरौँ। क्लासिफिकेसन वर्गीकरण। यसै गरी यिनीहरूको एनालाइसिस अनि समराइज, एनालाइसिस गर्ने, समराइज गर्ने। यो गरिसके पश्चात के भन्छ? फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट अनि लास्टमा रिपोर्टिङ। यो भनेको के हो त? कम्युनिकेसन। ल,
नागरिकपोष्ट
आर्थिक कारोबारहरूको पहिचान। ल, कुनै पनि निकायमा भएका कारोबारहरू आर्थिक कारोबार हुन् भनेर पहिचान गर्नु पर्यो, तिनीहरूको व्यवस्थित ढङ्गले अभिलेख राख्न पर्यो, उपयुक्त वर्गीकरण गर्ने र तिनीहरूको विश्लेषण र संक्षेपीकरण गरी फाइनेन्सियल स्टेटमेन्ट भनेको वित्तीय विवरण तयार पार्ने है त। वित्तीय विवरण र यसलाई प्रतिवेदनसम्मको कार्य बुझिन्छ है, पार्ने र सम्बन्धित सरकारवाला समक्ष रिपोर्टिङ गर्ने काम भनेको त्यो के गर्ने? प्रतिवेदन गर्ने, सञ्चार गर्ने सम्मको काम लेखा हो, हैन? ल, अब लेख्नुहोस्, मैले परिभाषा लेखाउँछु यही आधारमा। कुनै पनि
सर, भन्दै मात्रै हुन्छ, लेख्नुपर्छ र?
हजुर
त्यहाँ लेख्नुपर्छ र? भन्नु मात्रै हुन्छ?
भने नि हुन्छ, के सजिलो हुन्छ?
हुन्छ।
भन्ने
भन्नु सजिलो हुन्छ।
ठिक छ, लेख्नुहोस्। कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम व्यवस्थित, नियमित, व्यवस्थित र नियमित तवरले तरिकाले सिलसिलेवार रूपमा राखिएका अभिलेख, खाता, पुस्तिका, विभिन्न वित्तीय विवरणहरू, प्रतिवेदन, अभिलेख, खाता, पुस्तिका, वित्तीय विवरण, प्रतिवेदन, वित्तीय विवरणहरू र प्रतिवेदन लगायत अन्य कागजातहरू र कारोबारलाई पुष्टि गर्ने बिल, भरपाई, रसिद, निर्णय, बिल, भरपाई, रसिद र निर्णय तथा विद्युतीय अभिलेख समेतलाई लेखा सम्झनुपर्छ अथवा भनिन्छ है। यो त लेखा भयो, सरकारी लेखा के होला?
सरकारी सरकारी निकाय भएका।
हो, कुनै पनि निकाय छ नि, त्यसलाई सरकारी निकायमा बनाइसकेपछि त्यो सरकारी लेखा हुन्छ है। अब हामीले यसलाई